ल, हिजो हामीले टाइप 1 इसेन्ट्रिसिटी इन वेल्डेड कनेक्सनमा पढ्यौँ होइन त। अझ अब आज हाम्रो चाहिँ टपिक छ आउट अफ प्लेन इसेन्ट्रिसिटी। के हो त आउट अफ प्लेन इसेन्ट्रिसिटी भनेको, लेखौँ त। When load and moment does not lies in the plane of weld group है त। वेल्ड ग्रुप के हो त यो भनेको, फिगरमा हेरौँ है त। जस्तो हाम्रो यो कोलम भयो, यो I section छ है, यसमा चाहिँ हामीले एङ्गल अथवा प्लेट जे जोड्दा पनि हुन्छ। मैले एउटा एङ्गल जोडेँ है त, एङ्गललाई जोडेँ। के भयो त, यसमा लोड लागेको छ पी, पी भनौँ है लोडलाई, र यो डिस्टान्स भयो इसेन्ट्रिसिटी ई। अब के हुन्छ त, हामीले बुझ्नुपर्ने कुरा के छ, इन प्लेन इसेन्ट्रिसिटीमा जहिले पनि हामीले फिलेट वेल्ड प्रयोग गरेका हुन्थ्यौँ है, तर आउट अफ प्लेन इसेन्ट्रिसिटीमा फिलेट वेल्ड पनि हुन्छ र बट वेल्ड अथवा ग्रुप वेल्ड पनि हुन्छ। अब यो फिलेट वेल्ड हो कि ग्रुप वेल्ड हो भनेर चाहिँ कसरी चिन्ने त? यो त के हो त, यो त फ्रन्ट भ्यू हो, फ्रन्ट भ्यू हो। योबाट त फिलेट हो कि ग्रुप हो कि के हो थाहा हुँदैन। अब यहाँ हेरौँ है त, मैले यसको साइड भ्यू ड्र गरेँ है त। यो एउटा I section छ, यसमा हामीले एङ्गललाई जोडेका छौँ है त, एङ्गललाई जोडेका छौँ। र यो के हो त, यो दुईतिर वेल्डिङ गरेको छ। यो के हो त, फिलेट वेल्ड हो है त। फिलेट वेल्ड जहिले पनि केमा हुन्छ, एजमा चाहिँ कनेक्सन हुन्छ है फिलेट वेल्डबाट। र यस्तै अर्को हेरौँ, यो के छ त, सेम अहिलेको के हो त, यो I section हो। यसमा हामीले एङ्गल सेक्सन जोडेका छौँ है, तर यसमा के छ त, यो ग्रुप वेल्ड छ। ग्रुप वेल्डमा चाहिँ जहिले पनि केमा हुन्छ त, सर्फेसमा हुन्छ है। फिलेट वेल्ड साइडमा हुन्छ अथवा एजमा हुन्छ। ग्रुप अथवा चाहिँ बट वेल्ड चाहिँ कहाँ हुन्छ त, सर्फेसमा हुन्छ है। यसरी यो चाहिँ हामीले चिन्नु पर्यो। आउट अफ प्लेन इसेन्ट्रिसिटी जहिले पनि फिलेट वेल्ड र बट वेल्ड दुइटैमा हुन्छ, तर इन प्लेन इसेन्ट्रिसिटी जहिले पनि फिलेट वेल्डमा मात्रै हुन्छ है। अब के छ त, बट वेल्ड जहिले पनि केमा हुन्छ त, सर्फेसमा हुन्छ। सर्फेसमा हुन्छ भनेपछि यसलाई चाहिँ नि के हुन्छ त, एज प्रिपरेसन म्यान्डेटरी हुन्छ यसको लागि, बट वेल्डको लागि। तर फिलेट वेल्डलाई चाहिँ एज प्रिपरेसन म्यान्डेटरी हुँदैन। त्यो भएर जहिले पनि बट वेल्ड चाहिँ नै कहाँ हुन्छ त, कहाँ बनाइन्छ हामीले, इन वर्कसप ओन्ली है त, वर्कसपमा मात्रै बनाइन्छ। तर फिलेट वेल्ड चाहिँ जहिले पनि वर्कसपमा पनि बनाउन सकियो र के हो भने त फिल्डमा पनि बनाउन सकियो है त, फिल्डमा पनि बनाउन सकियो। त्यही भएर मोर देन 80% केसमा चाहिँ के हुन्छ त, हामीले फिलेट वेल्ड प्रयोग गर्छौँ, बट वेल्ड रियरली युज गर्छौँ है हामीले। अब हेरौँ, अब अरू प्रोसेस यति बुझेपछि त हामीले पहिल्यै out of plane bolted connection पनि पढेका थियौँ, त्यो र योमा चाहिँ सेम हो। डिफ्रेन्स के हो त भन्दाखेरि चाहिँ नै डिफ्रेन्स चाहिँ नै ओन्ली इन बेन्डिङ मोमेन्ट है त। बेन्डिङ मोमेन्टमा कसरी डिफ्रेन्स भयो त? हामीले बेन्डिङ मोमेन्ट चाहिँ नै बोल्टमा के थियो त? न्युट्रल एक्सिसको माथिको मात्रै लिन्थ्यौँ, भनेको बेन्डिङ टेन्सन मात्रै लिन्थ्यौँ। तर वेल्डमा के हुन्छ त? होल सेक्सन लिन्छौँ है हामीले, भनेको बेन्डिङ टेन्सन पनि लिन्छौँ, बेन्डिङ कम्प्रेसन पनि लिन्छौँ है त। अब फिगर बनाऊ। सुरुमा यो हेरौँ फिलेट वेल्डमा, फिलेट वेल्डको मैले वेल्डको सेक्सन मात्रै बनाएँ है त। यो के छ त? यो लेफ्ट पार्टको वेल्ड भयो, यसको थिकनेस कति छ त? टिटी है, पहिलाको जस्तै। र यो राइट पार्टको वेल्ड बनाएँ मैले यतापट्टिको, यसको थिकनेस के छ त? यसको पनि थिकनेस के छ? टिटी छ है त। भनेको टोटल थिकनेस कति हुने भयो त? 2TT हुने भयो है। र यसको लेन्थ भनेको कति हो त? एल इफेक्टिभ भनेको कति हो त? एल इफेक्टिभ भनेको यसलाई हामीले एलडब्लुले डिनोट गऱ्यौँ है अहिलेलाई। यो लेफ्ट साइडको फिलेट वेल्ड मतलब फिलेट वेल्ड जहिले पनि एजमा हुन्छ भनेर मैले भनिसकेको छु है। यो चाहिँ राइट साइडको फिलेट वेल्ड। सिमिलरली अब मैले बट वेल्डको पनि सेक्सन बनाउँछु है। बट वेल्डको सेक्सन कस्तो हुन्छ त? यो त सर्फेसमा हुन्छ, यो बट वेल्ड भयो है त। यसको थिकनेस के भयो त? थिकनेस अफ वेल्ड टिई गरौँ है त। यसको लेन्थ चाहिँ नै के हुन्छ त? इफेक्टिभ लेन्थ अथवा एलडब्लु, त्यो भनेको के हो त? डेप्थ अफ मेम्बर है त, डी। अब यति बुझिसकेपछि हामीलाई पहिल्यै थाहा छ इसेन्ट्रिक लोडको कारणले के आउँछ त? एउटा डाइरेक्ट सियर आउँछ, अर्को चाहिँ नि ट्विस्टिङ अथवा टोर्जन अथवा बेन्डिङ सियर आउँछ है। अब हेरौँ, सुरुमा के हेरौँ त? डाइरेक्ट सियर हेरौँ है त। यो के को लागि हो त? यो फिलेट वेल्डको है त, फिलेट वेल्डको फिगर भयो यो। यो चाहिँ ग्रुभ वेल्ड अथवा बट वेल्ड है त, बट वेल्डको फिगर भयो। अब इसेन्ट्रिसिटीको कारणले के के आउँछ त? सुरुमा के आउँछ त? Direct shear. Direct shear यो के को कारणले आउँछ त? Due to direct or concentric लोडको कारणले आउँछ है त, कन्सेन्ट्रिक लोडको कारणले आउँछ। डाइरेक्ट सियरलाई हामीले के भन्छौँ त? क्यूले डोनेट गर्छौँ। क्यू इक्वल्स टु के छ त? फोर्स डिभाइडेड बाई एरिया हुन्छ है त। अब सुरुमा हेरौँ ए नम्बरमा फर फिलेट वेल्ड है त, फर फिलेट वेल्ड, फिलेट वेल्डको लागि के हुने भयो त? क्यू इक्वल्स टु फोर्स भनेको कति छ त हाम्रो? पी डिभाइड बाई एरिया भनेको कति छ त? बी इन्टु एल है त। एल इन्टु बी भनेको कति छ त? बी भनेको कति छ? 2TT into length कति छ त? एलडब्लु है त। त्यस्तै अर्को आउँछ, के आउँछ त? Butt weld. बट वेल्डको लागि के हुन्छ त? बट वेल्डको लागि हेरौँ है त। बट वेल्डको लागि के छ त? हामीले यो अर्को फिगर हेरौँ, यो बट वेल्डको फिगर क्यू इक्वल्स टु के हुने भयो त? Force by area. Force भनेको के छ त? पी डिभाइडेड बाई एरिया भनेको thickness of weld into length of weld. यतिसम्म बुझिया छ? यो के थियो त? यो डाइरेक्ट सियर थियो। अब अर्को के आउँछ त?
अर्को आउँछ बेन्डिङ अथवा चाहिँ नर्मल सियर अथवा ट्विस्टिङ सियर। अर्को आउँछ त के आउँछ त? सेकेन्ड नम्बरमा आउँछ bending shear, bending normal stress. हेरौँ है त के हुन्छ त, यसलाई हामीले एफले डोनेट गरौँ। यो भनेको के हो त? हामीले स्ट्रक्चरमा एउटा फर्मुला पढाएको थियौँ, के पढाएको थियौँ त? सिम्पल बेन्डिङ इक्वेसन के थियो त? M by I equals to sigma by Y equals to E by R थियो कि थिएन? यो सिग्मा भनेको के हो त? बेन्डिङ स्ट्रेस हो नि हो। अब यो यहाँ के हुन्छ त? F equals to M by I into Y हुन्छ, हो कि होइन? त्यसो भए अब हेरौँ फिलेट वेल्डको केसमा के हुन्छ त? एक नम्बरमा छ फिलेट वेल्ड। फिलेट वेल्डमा के हुन्छ त? एम भनेको त सिम्पली हामीलाई के थाहा छ त? एम इक्वल्स टु मोमेन्ट भनेको के त? Force into eccentricity. अब आई भनेको के छ? रेक्ट्याङ्गुलर सेक्सनको के हुन्छ त? BD cube by 12। B भनेको 2 इन्टु टिटी इन्टु डी भनेको एलडब्लु को cube divided by 12। Y equals to के हुन्छ त? डी बाई 2, डी भनेको length of weld divided by 2 हुन्छ है। बुझिराखिया छ? अब यति भएपछि त हामीले के हुने भयो त? एम बाई I into वाइको भ्यालु सजिलै पत्ता लगाउन सकिन्छ नि त। अब त्यस्तै गरेर अर्को दोस्रो नम्बर हेरौँ त, बट वेल्डको लागि के हुन्छ त? बट वेल्डको लागि चाहिँ के हुन्छ? एम भनेको के हुन्छ त? Same load into eccentricity. I भनेको के हो त? Moment of inertia BD cube by 12। यसमा हेरौँ त, बी भनेको टिई इन्टु डी भनेको के छ त? लेन्थ अफ वेल्डको क्युब डिभाइडेड बाई 12 हुन्छ होइन त। अब त्यस्तै के हुन्छ त? वाइ भनेको के हो त? वाइ भनेको डी बाई 2, डी भनेको length of weld divided by 2 हुन्छ है। यति के थियो त यसको? यति एनालाइसिस थियो है त, एनालाइसिस थियो। अब हामी के हेर्छौँ त? यसको सियर स्ट्रेस भेरिएसन हेर्छौँ है त। सियर स्ट्रेस भेरिएसन कस्तो हुन्छ त यसमा? सियर स्ट्रेस भेरिएसन हेरौँ है त। रेक्ट्याङ्गुलर सेक्सनमा एक्चुअल सियर स्ट्रेस भेरिएसन के हुन्छ त? पाराबोलिक हुन्छ नि हैन, पाराबोलिक हुन्छ। यो म्याक्सिमम कहाँ हुन्छ त? सेन्टरमा हुन्छ, मिनिमम चाहिँ एजमा हुन्छ नि। यो चाहिँ के हो त? एक्चुअल सियर स्ट्रेस भनेको एक्चुअल क्यू भेरिएसन है त यो। अब बेन्डिङ स्ट्रेस भनेको के हो त? अब बेन्डिङ स्ट्रेस भेरिएसन कस्तो हुन्छ त? यो हामीले पहिला पनि पढेको हो नि, इलास्टिक एनालाइसिस स्ट्रेन्थ अफ मेटेरियलमा पढिएको पढिएन? हो, त्यही हो है यो। बेन्डिङ स्ट्रेस भेरिएसन चाहिँ कस्तो हुन्छ त? यस्तो हुन्छ नि। भनेको यसको चाहिँ के छ त? यो एफ चाहिँ म्याक्सिमम कहाँ हुन्छ त? एजमा हुन्छ, म्याक्सिमम एजमा हुन्छ, सेन्टरमा कति हुन्छ? जिरो हुन्छ नि। यो चाहिँ के हो त? बेन्डिङ स्ट्रेस भेरिएसन है त। र हामीलाई यो एक्चुअल सियर स्ट्रेस त कस्तो छ त? पाराबोलिक छ नि त। यसमा के हुन्छ त? Q equals to FA Y bar divided by I into B हुन्छ नि। यो त एनालाइसिस गर्न गाह्रो हुन्छ, त्यही भएर अब हामीले के गर्छौँ त? युनिफर्म भेरिएसन चाहिँ एज्युम गर्छौँ है त। सियर स्ट्रेसको भने कस्तो गर्छौँ त? यस्तो रेक्ट्याङ्गुलर सियर स्ट्रेस भेरिएसन चाहिँ हामीले एज्युम गर्छौँ, लोड बाई एरिया हुन्छ। अब हामी यहाँ फिगरमा हेरौँ के छ त? सियर स्ट्रेस चाहिँ नि के छ? बिचमा म्याक्सिमम छ, छेउछेउमा के छ त? मिनिमम छ।
तर बेन्डिङ स्ट्रेस चाहिँ के छ त, अथवा नर्मल स्ट्रेस भन्नुहोस् अथवा बेन्डिङ स्ट्रेस भन्नुहोस् है, त्यो चाहिँ नि के छ, छेउमा म्याक्सिमम छ, बिचमा के छ त मिनिमम छ। त्यो हुनाले चाहिँ नि कोडले चाहिँ नि के रहेछ त, एउटा एक्सप्रेसन दिएको छ, त्यसलाई हामीले के भन्छौँ त, इक्विभ्यालेन्ट स्ट्रेस भन्छौँ है त। इक्विभ्यालेन्ट स्ट्रेस भनेको के छ त, इक्वल्स टु रुट अन्डर के छ त 3q square plus F square. यो क्यू र एफ भनेको त के हो त, ड्यु टु एप्लाइड लोडको कारणले हो नि त। This is due to applied load हो नि त। त्यही भएर कोडमा चाहिँ नि एउटा प्रोभिजन छ। के को प्रोभिजन छ त भन्दाखेरि हाम्रो डिजाइन चाहिँ नि चेक गर्नुपर्ने प्रोभिजन छ। हेरौँ है त, जस्तो कि सुरुमा फर फिलेट वेल्ड, फिलेट वेल्डको लागि के प्रोभिजन छ त चेकको लागि भन्दाखेरि इक्विभ्यालेन्ट स्ट्रेस जुन छ should be less than or equals to design shear stress है त। Design shear stress, design shear stress भनेको के हो त, डिजाइन सियर स्ट्रेस भनेको चाहिँ नि FU by root 3 gamma MW। FU भनेको के हो, अल्टिमेट टेन्साइल स्ट्रेन्थ, र गामा MW भनेको के हो त, partial safety factor 1.25 for sub वेल्डको लागि र 1.5 फर फिल्ड वेल्डको लागि है त। सिमिलरली अर्को प्रोभिजन के छ भने कोडमा चेक कतिखेर गर्नु पर्दैन भन्ने कुरा छ है त। Provision for check is not required है त। कतिखेर छ त, एक नम्बरमा छ side fillet weld used for connecting cover plate and flange plate। के हो त साइड फिलेट वेल्ड भनेको? यो चाहिँ साइड फिलेट वेल्ड हो, यो चाहिँ इन फिलेट वेल्ड हो है। जस्तो हामीले यो पहिले पढिसकेका छौँ। र त्यस्तै अर्को चेक गर्न नपर्ने अर्को प्रोभिजन भनेको के छ त, when F plus Q is not exceed FU by root 3 gamma MW है, यो अवस्थामा पनि हामीले चेक गर्न पर्दैन। सिमिलरली अर्को चेकको अर्को प्रोभिजन छ बट वेल्डको लागि है, त्यो पनि हेरौँ। बट वेल्डको लागि के छ त, बट वेल्डको लागि के छ, चेक चाहिँ के गर्नुपर्छ, equivalent stresses should be less than or equals to design normal stress है। Design normal stress, normal stress भनेको के हो त, FY by के हुन्छ त गामा एम not. FY भनेको यदि हाम्रो माइल्ड स्टिल हो भने 250 हुन्छ हैन। गामा एम not भनेको के हुन्छ त 1.1, this is partial safety factor. Similarly fillet वेल्डमा जस्तै बट वेल्डमा पनि के छ त चेक गर्न नपर्ने कन्डिसन छ है त। भनेको check is not required in Following cases है त। चेक कुन कुन केसमा पर्दैन त? सुरुमा हेरौँ। When butt weld are axially loaded. तर हाम्रो केसमा के छ त? इसेन्ट्रिक कनेक्सन हो, मोमेन्ट पनि आएको छ, त्यो भएर हामीले चाहिँ यो गर्नुपर्छ है। त्यस्तै अर्को छ F plus Q is not exceed FY by gamma M naught. के हो त FY by gamma M naught भनेको? डिजाइन नर्मल स्ट्रेस है, यो भए पनि गर्न परेन। र त्यस्तै अर्को छ Q is not exceed 50% of design shear stress. Design shear stress भने के हो त? Q is not exceed 0.5 into FY by √3 gamma MW है त। यो हाम्रो के हो त? डिजाइन पार्ट हो। यति भएपछि अब हामीले न्युमेरिकलहरू इजिली गर्न सक्छौँ है त।